दर्शक नमस्ते, तपाई सम्पूर्णलाई पुनः पनि स्वागत छ मेरो अफिसियल युट्युब च्यानलमा। योभन्दा अगाडिको भिडियो मैले फ्रेम कसरी बनाउने अनि ट्याक्स रोलिङ कसरी गर्ने भन्ने बारे बताएको थिएँ। योपालि चाहिँ त्यो फ्रेमलाई कसरी हाम्रो स्मुलको गीतहरू हामीले गाइराखेका हुन्छौँ, विभिन्न प्रकारका हामी भिडियो बनाइराखेका हुन्छौँ, त्यो भिडियोमाथि कसरी त्यसलाई राख्ने अनि हाम्रो जिङ्गल इन्ट्रो कसरी एड गर्ने भन्ने बारे तपाईहरुलाई म बताउन गइरहेको छु। Let's start from here. अनि एउटा कुरा तपाईहरुलाई जानकारी, यो 9.16 भनेको स्पेसल फर टिकटक है, अनि 1.1 भनेको स्पेसल फर स्मुलको गीतहरू जुन पनि गाइन्छ त्यो गीतहरू चाहिँ यो 1.1 मा बनाउँदाखेरिमा बराबर फ्रेममा आएर बस्छ, त्यसलाई घटाउन बढाउन केही पनि पर्दैन भने 16.9 भनेको चाहिँ स्मुलको गीत बराबर फ्रेममा बस्दैन, त्यसलाई काट्न पर्ने, कि तल काटिन्छ कि माथि काटिन्छ, विभिन्न कुराहरू हुन्छ हैन। तर यो भनेको चाहिँ तपाईहरुको स्मुलमा बराबर फ्रेम, स्मुलको गीत बराबर फ्रेममा बस्छ है। तर तपाईहरुलाई म आज 16.9 मा नै बताउँछु है, किनभने मेरो जिङ्गल इन्ट्रो चाहिँ 16.9 को भएको भएर यसमा गएँ है त। ओके, यहाँ गइसकेपछि तपाईहरुले यो मिडियामा जानुहोस् हैन। मिडियामा गएर फर्स्ट अफ अल तपाईहरुको आफ्नो ग्रुपको जिङ्गल इन्ट्रो जुन बनाउनुहुन्छ, मैले पहिला पनि इन्ट्रो कसरी बनाइन्छ भनेर इन्ट्रो बनाउने बारेमा भिडियो हालिसकेको छु, त्यसरी नै तपाईहरुले इन्ट्रो बनाउनु होला। गुगलबाट इन्ट्रो बनाउने या फेरि काइनमास्टरबाट, दुइटै नै मैले भिडियो हालिसकेको छु योभन्दा पहिला, त्यसरी नै बनाउनु होला। ओके, मेरो चाहिँ यहाँ रहेको छ है। ओके, मेरो इन्ट्रो यो रहेको छ। ओके, यो पछाडि चाहिँ तपाईहरुले के गर्नुहोस् भने मिडियामा जानुहोस् है। मिडियामा गएर ब्याकग्राउन्ड लिनुहोस् है। ब्याकग्राउन्ड एनी कलर है, कुनै पनि कलरको तपाईहरुले ब्याकग्राउन्ड लिनुहोस् हैन। यसलाई कति लामो तपाईहरुको भिडियो छ त्यति नै लामो तपाईहरुले यसलाई राख्नुहोस् है। तपाईहरुको भिडियोको अनुसार त्यति नै लामो यसलाई राख्न सक्नुहुन्छ है त। ओके, त्यसपछि तपाईहरुले के गर्नुहोस् भने यसलाई एनी कलर तपाईहरु कलर राख्नुहोस्। या तपाईहरुलाई एउटा जानकारी, यसमा चाहिँ तपाईले ब्याकग्राउन्डमा भिडियोहरू पनि राख्न सक्नुहुनेछ। फर एक्जाम्पल म तपाईहरुलाई बताउँदैछु, जस्ट यसलाई डिलिट गरेर मिडियामा गएर मैले चाहिँ एउटा ब्याकग्राउन्ड भिडियो लिएर आउन चाहेँ है त, तपाईहरुलाई बताउनको लागि मात्रै। सादा पनि राख्न सक्नुहुनेछ, किनभने स्मुलको भिडियो यसमा बराबर नआउने भएको हुनाले म तपाईहरुलाई यसरी बताउँदैछु है त। ओके, एक्जाम्पल मैले यो भिडियो राखेँ है। ओके, एकदमै लामो छ यो भिडियो मैले राखेँ है। यसमा यदि कुनै साउन्डहरू भएको भिडियो छ भने यसलाई यहाँबाट म्युट पनि गरिदिन सक्नुहुनेछ है त, म्युट गरेर राख्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईहरुले लायरमा गएर मिडियाबाट तपाईले आफ्नो स्मुलको गीत या अन्य कुनै जुन पनि भिडियो हुन्छ त्यसलाई लिएर आउनु होला। मैले जस्ट एक्जाम्पल यो लिएर आएँ। ओके, मैले यो भिडियो लिएर आएको छु है। यो भिडियोलाई तपाईहरुले कतिको राख्न चाहनुहुन्छ त्यही हिसाबले यहाँ यसरी राख्नुहोस् है। यसरी तपाईहरुले राख्नुहोस् हैन। अघि मैले भनिहालेँ 1.1 मा लिएको भए तपाईहरुको यो खाली ठाउँ थियो नि, त्यो चाहिँ हुँदैन थियो, बराबर यो भिडियो फ्रेममा आउँथ्यो, तर यसमा चाहिँ आउँदैन। त्यही भएर तपाईहरुले स्मुलको गीतको लागि बनाउँदै हुनुहुन्छ भने फर्स्ट अफ अल तपाईहरुले यो जिङ्गल इन्ट्रो पनि
1.1मा गर्नुभयो भने र भिडियोहरू पनि 1.1मा गर्नुभयो भने बेटर हुन्छ है त।
मैले चाहिँ 16.9 मा बनाउनलाई सिकाएँ है त। ओके, तपाईहरुले यसलाई यति गरिसकेपछि हैन, तपाईहरुले चाहिँ के गर्नुहोस् भने जुन हामीले फ्रेम बनाएका थियौँ त्यो फ्रेमलाई लायरबाट गएर मिडियाबाट गएर जहिले पनि हामीले भिडियो लिएर आउँदाखेरिमा ब्याकग्राउन्डको लागि मात्रै डाइरेक्ट मिडियामा जाने होइन भने हामीले यहाँ माथि लिएर आएर राख्ने भिडियोहरू चाहिँ लायरबाट लिएर आउनुपर्ने हुन्छ, लायरमा गएर लायरको मिडियाबाट लिएर आउनुपर्ने हुन्छ है। ओके, हामीले अघि एक्सपोर्ट गरेको भिडियो यहाँ छ है।
ओके, यसलाई ल्याएर हामीले साइज बनाएर राख्यौँ। कतिको साइजमा राख्ने, कत्रो बनाएर राख्ने, यहाँ यसरी राखौँ है। यसरी राखेपछि हजुरहरूले के गर्नुहोस् भने यो क्रोमा की छ नि, यो क्रोमा कीमा गएर क्रोमा कीलाई अन गरिदिनुहोस् है। अन गरेपछि यहाँ हेर्नुहोस्, यो ग्रिन कलर हुनुपर्छ, यहाँ जुन कलर राख्यो त्यही कलर मात्रै हट्छ है। अनि अलिकति कलरलाई एडजस्ट गरेर हेर्नुहोस् है, किनभने ग्रिन धेरै नदेखियोस्, त्यो भएर एडजस्ट गरेर यहाँबाट हेर्नुहोस् हैन। अनि ओके गर्नुहोस्। अब हेर्नुहोस् है त, यसरी बनेको छ है। तपाईहरुले यसलाई चाहिँ अब अलिक तल मिलाएर नै राख्न सक्नुहुन्छ, कसरी राख्न चाहनुहुन्छ, यत्तिको काटेर या त फेरि बराबर राख्न, कसरी राख्न चाहनुहुन्छ राख्नुहोस्। किनभने यो गीतको भिडियो चाहिँ फुल गर्दाखेरिमा तपाईहरुको फेरि टाउको मात्रै आउने, ऊ मात्रै आउने पनि हुन्छ, यस्तो हुनसक्छ है। तपाईहरुले यत्तिको मात्रै पनि आउँछ, त्यो धेरै उ गऱ्यो भने धेरै काटेको राम्रो आउँदैन, त्यही भएर यत्तिको राख्दा तपाईहरुको साइड साइडमा मैले ब्याकग्राउन्ड यो राखिदिनुको कारण चाहिँ, ब्याकग्राउन्ड अर्को भिडियो राखिदिनुको कारण चाहिँ त्यो हो। र तपाईहरुले यहाँ अर्को के गर्न सक्नुहुन्छ भने क्रोपिङमा गएर है, अन गरेर यो भिडियोको फ्रेमलाई अर्को डिजाइनमा पनि राखेर अनि हैन यो क्रोपिङबाट, सरी, यो क्रोपिङबाट हल्का भिडियोको साइड साइडलाई हल्का यस्तो दिनुभयो भने अलिकति राम्रो देखिन्छ कि जस्तो मलाई लाग्यो है। हजुरहरूको चोइस अनुसार राख्नु होला। एनिवे यो यसरी है त। ओके, यसरी नै हजुरहरूले भिडियो बनाउनु होला है त। ओके, यो भिडियो यस्तो बन्यो है। ओके, यो भिडियो चाहिँ यस्तो बनेको छ भने तपाईहरुले यो खालि मैले ब्याकग्राउन्डको एउटा भिडियो राखिदिएको छु, यसमा चाहिँ तपाईहरुले अन्य कुराहरू पनि राख्न सक्नुहुनेछ है। या त सादा राखेर यसमा अरू केही म्यासेजहरू लेख्न सक्नुहुनेछ है, अरू के के लेखेर यहाँ हाल्न सक्नुहुनेछ। लेख्नको लागि त कहाँ जानुपर्छ, अहिलेसम्म भिडियो हेर्दाखेरिमा पक्कै नै बुझिहाल्नुभयो होला। टेक्स्टमा गएर लेखेर अनि फेरि यस्तो साइड साइडमा राख्ने बारेमा त तपाईहरुले बुझि नै हाल्नु भएको छ है। ओके, यसमा अझै केही नबुझेको कुराहरू छ, हजुरहरू अझै केही बुझ्न चाहनुहुन्छ, केही कन्फ्युजन छ भने मलाई कमेन्ट गर्नुहोला, कमेन्टमा भन्नुहोला। त्यो हजुरहरूको कन्फ्युजन सम्बन्धी पनि म भिडियो पक्कै पनि बनाउने छु हजुरहरूको लागि है त। ओके, अन्त्यमा मैले सानो कुरा जोड्न चाहेँ हजुरहरूलाई। मैले जुन 1.1 मा भिडियो बनाउन स्मुलको गीतको लागि भनेको थिएँ, हजुरहरू एक्जाम्पलको लागि म त्यहाँबाट पनि हजुरहरूलाई बनाएर दिन्छु, किनभने मेरो जिङ्गल इन्ट्रो चाहिँ मेरो 16.9 मा भएको भएर चाहिँ मैले जिङ्गल ट्र्याकमा त्यो युज गरेको थिएँ है, हजुरहरूलाई बताउनको लागि जस मैले यो युज गरेको छु है त। सेम हो, अघि मैले जस्तो बताएँ, जसरी त्यो अर्कोमा बताएँ त्यसरी नै लिएर आउने हो। ब्याकग्राउन्ड लिएर आउनुहोस्, अनि फेरि लायरमा गएर भिडियो लिएर आउनुहोस् हैन, तपाईँको भिडियो लिएर आउनुहोस्। ओके, तपाईँले भिडियोलाई यहाँ बराबर यसरी राख्नुहोस् हैन। ओके, भिडियोलाई यसरी राखेर तपाईँहरूले फेरि वापस लायरमा गएर तपाईँले जुन एक्सपोर्ट गरेको भिडियो छ, हामीले त्यसलाई ल्याएर यो क्रोमा कीबाट यो अन गरेर ब्याकग्राउन्ड हटाइदिनुहोस्। ओके, अनि ल्याएर तपाईँले यसलाई यहाँ ल्याएर यसरी राखिदिनुहोस् हैन। यसरी राखिदिएपछि तपाईँको यो सेभ भएन। ओके, तपाईँहरूको यो चाहिँ एक्सपोर्ट गरिसकेपछि यो चाहिँ बराबर राम्रो देखिन्छ। स्मलको लागि चाहिँ यो फ्रेम एकदमै राम्रो हुन्छ। तपाईँहरूले फेसबुकतिर पोस्ट गर्दा पनि एकदमै राम्रो देखिन्छ। साइड साइडमा चाहिँ केही पनि हुँदैन। अघिकोमा चाहिँ साइड साइडमा खाली देखिन्थ्यो भने यसमा चाहिँ देखिँदैन। हजुरहरूले यसबाट चाहिँ स्मलको गीतहरू चाहिँ यसबाट बनाउनु भयो भने बेटर हुन्छ। र अफिसियल इन्ट्रोहरू पनि यसैमा 1.1मा बनाउनु भयो भने एकदमै राम्रो हुन्छ है त। Thank you.